यो यति दुःख पाइयो, सानो सानो माइनर कुराहरू यो डट बाइक बोकेर हिँडे पछाडि नि यति दुःख पाइन्छ होइन, थाहै हुँदैन कहाँ गएर के हुन्छ भनेर। बिहान 9-8 बजे उठेर ब्रेकफास्ट खाएर अब निस्किने भनेको हो। मामाको बाइकको टायर पङ्चर भएर चाहिँ थाहै थिएन, विराजको टायरको पङ्चर भएको थाहा पाएको बिहान। अनि मोटेको वायरिङ छुट्टेछ, डिस्प्ले उडेछ गरेर यति बनाउँदा अब हामी अहिले यहाँ तातो पानीमा छौँ, यहीँ 1:30 भइसक्यो। अनि अब दुःख यति बसेर दुःख भयो क्या हामीलाई होइन। अब चाहिँ फेरि यो यहाँ चढेपछि फेरि सब दुःखहरू बिर्सिहाल्छ हामी, अनि त्यस्तो चाहिँ हुन्छ क्या फेरि, मजा चाहिँ त्यो हो। त्यही भएर यहाँ चढ्नु अब भनौँ न, जुन चिजले धेरै मजा दिन्छ त्यो चिजले धेरै दुःख दिन्छ भने जस्तो चाहिँ हो त्यो चाहिँ। अब हामी हिँड्छौँ। अब ताकममा हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। आज गुर्जाखानी गएर बसिन्छ होला सायद, हेरौँ है त कहाँ के हुन्छ त्यो चाहिँ। कस्तो बाटो नछोडिदिएको यसले यार। खै छोड त है, छोड त। यस्तो साँढेहरू हुन्छ कि के भन्ने क्या। अब यत्रो बाइक आइरहेको छ, छोडिदिनु त पर्छ नि। बाइकसँग उस खेल्न खोज्ने क्या, जुवारी खेल्न खोज्ने। यस्तो रिस उठ्छ यस्तो बेलामा, के गर्ने, मुख छोड्न मन लाग्छ क्या रे। अब गुमा छिटो हानेपछि आफूतिर आउँछ भने यस्तै हो, के गर्नु छ। हिजो पनि यस्तै गरेको मनामा एउटा गाडीले मुस्ताङबाट आउने बेला झ्याक्नेलाई बाटोमा ल्याङ गर्छु भनेर सोचेको थिएँ, टाइम लागि त गयो। हाम्रो बाइक बनाउँदा बनाउँदा ढिलो त भयो। यस्तो बेल्ने क्या, यस्तो बेल्ने अलिअलि त हो त नि यार। त्यस्तो बाटो छ यार, छोडिदिनु पर्छ नि। दिमाग खराब यस्तो भएपछि मलाई अति नै इरिटेट हुन्छ। अब आफूहरूले अब भिडियो हेर्नेहरूले तँहरू किन छिटो जानु पऱ्यो भन्ने होला। अब बाइक भनेको सानो उसबाट पनि छिर्न सक्छ नि त, हामी त सानो बाटो भएपछि त पुग्छ नि त। अनि त्यहाँ धेरै ठुलो बाटो छ क्या, उसले ओभरट्याक गर्नै नदिने क्या, धुलो खुवाउँछु हो कि यसलाई जानै दिन्न हो कि त्यस्तो टाइपको गरिदिन्छ क्या। यस्तो ट्र्याक्टर हो कि ट्रक भन्छ, अति रिस उठ्छ मलाई। क्या मजासँग मुडमा आइरहेको थिएँ, अति झ्याउ लाग्यो क्या मलाई, अब रिस उठ्छ। यस्तै हुन्छ गाडीहरूसँग मलाई। होइन हामीले नि हो, ठाउँै नभए त माग्दै माग्दैन नि त, स्पेसै माग्दैन नि त, ठाउँ छ नि त, ठाउँ भएर स्पेस मागिरहेको हो क्या। अब के भन्नु क्या, भनौँ न। यो बाटो पनि कहिल्यै नबन्ने रहेछ यहाँको। म यो बाटो धेरै वर्ष भयो आउन थालेको, कहिल्यै बाटो बनेको देखिएन। झर्बाङको बजारमा हामी तल्लो बजारमा है त झर्बाङको, किनभने त्यहाँ जानुपर्ने काम भयो क्या वर्कसपमा, त्यहाँको कार्बोरेटर ट्युनिङ राम्रो गर्न जान्छ अरे भन्ने कुरा छ, सो त्यही भएर चाहिँ। यो तल्लो बजार त आएको थिएन म अहिलेसम्म, जे होस्। तल्लो बजार त ठुलो रहेछ नि त माथिल्लो भन्दा त है, यहाँ पो टन्न बजारहरू रहेछ। ल अहिले हामी चाहिँ धारापानीको यो भिरमा छौँ है। यो भिर चाहिँ पारीबाट हेर्दा फर डेन्जरै हुन्छ नि, डर लाउने देखिन्थ्यो, तर यहाँ आउँदा अब त्यही भिर पनि अब खरबारी रहेछ, घाँस काट्ने यताउता गर्ने खरबारी रहेछ। पारिबाट त ढुङ्गा जस्तो के पातलो ढुङ्गा जस्तो देखिन्थ्यो। यो चाहिँ एमआरबी दाईको गाउँ रहेछ धारापानी। पारी बिमा भन्ने ठाउँमा चाहिँ म धेरैचोटि आउँदाखेरि यतातिर हेर्थेँ क्या, हेर्दाखेरि चाहिँ गाउँ पनि राम्रो छ धारापानी। जोस केटाहरू अगाडि रन्केको कहाँ गयो कहाँ गयो, त्यो रनकोमा मैले हातको पन्जा दुईचोटि दुईवटा पन्जा हराइसकेँ मैले। हिजो एउटा, आज एउटा हराएँ मैले। ल है त, एमआरबी दाईको गाउँ आइपुगेको अवस्था फाइनल्ली। केटाहरू रोकिए कि गयो कि अब खाना खाने ठाउँतिर रोक्नु पर्ने हो, तिनीहरू गयो। अब कतातिर हो खाना खाने भन्दै थियो केटाहरू, नरोकिन गयो यार, के गर्ने होला। यहाँबाट हेऱ्यो भने देखिन्छ तिनीहरूलाई कहाँ पुग्यो भनेर। घुम्न आएको हो के अरे केटाहरू, बाइक रन्काउन आएको जस्तो गर्छन् है। हेलो पुकुली पुकुली, केटाहरू त गइसक्यो क्या अरे। अब खाना खाने यहीँ हो कि माथि हो कि यो धारापानी ताकम भन्ने कहाँनिर हो सोध्नु पर्यो। आमा ताकम भन्ने कहाँनिर हो? ताकम भन्ने ए हो, ल ए रहेछ माथि रहेछ। त्यति नै आफू कहिले नआएको बाटोमा फेरि हराइयो भने भन्ने पिर लाउने क्या मलाई। केटाहरू त आँखा चिम्मेर रन्किन्छन्, फेरि खाना खाने भन्ने कुरो पनि थियो नि त। ठुलो राम्रै रहेछ जे होस्, राम्रै होइन राम्रो रहेछ एमआरबी दाईको गाउँ पनि जे होस् होइन। हो पारी अरे यही यस्तो यस्तो खाल्टोतिर, तर पानी परेर हिलो आयो भने त फेरि बर्बाद रहेछ नि त यतातिर। यहाँसम्म पिच हो भनेको त पिच त उल्टो पो भएछ, पहिला माथि पिच भएर तलतिर पो रहेछ क्यारे। पहिला माथि पिच गरे जस्तो लाग्यो मलाई जे होस् त्यो भेग हेर्दा फेर। यतातिरको मान्छेलाई चाहिँ नयाँ लाग्दैन होला, किनभने एमआरबी दाइ डेली आउने मान्छे हो नि त। डर बाइक देख्दाखेरि त्यति नयाँ नौलो चाहिँ लाग्दैन होला अरूलाई जस्तो। मैले भने नि उल्टो बाटो छ भनेर, यहाँबाट पिच रहेछ क्या, झन् उल्टो रहेछ क्या। पहिला तलतिर पिच हुनुपर्ने ठाउँमा माथितिर पिच भएर रहेछ। ल ताकममा आइपुग्यो है त हामी। यहीँ हो हाम्रो खाना खाने ठाउँ चाहिँ। बिहान होइन हिजो फोन गरेको क्यारे खाना बनाइदिनु भनेर, आजसम्म 5 बजे होला। हिजो खाना 5 बजे, आज खाना आइएछ हामी। भाइरल ठाउँ रहेछ नि त्यहाँ पनि जे होस् ताकम पनि टक्क होइन। यहाँ पो होला क्या धारापानी भन्ने त, पुरा धारा बनाएर राखेको ठाउँ। यतिको पिच भइरहेछ, राम्रो छ। बाहुन एरिया रहेछ कि जस्तो लाग्यो मलाई। उठा उठा, यसरी पछाडि फर्केर उठा न, पछाडि तलसम्म त्यहाँ यहाँ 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 अर्को ह्यान्डल हो, अर्को ह्यान्डलमा अगाडि समात्न मुला हो, त्यहाँनिर उचाल उचाल, 1 2 3 हो। ल बिस्तारै हिँड्नुपर्छ नि त, अनि किन उस गरेको यस्तोमा त बिस्तारै गर्नुपर्छ।
स्टार्ट गर्दा हुन्छ कि हुन्न? के देखाएन? न्युट्रल देखाएन? हो र? हो यस्तै हुन्छ भनेर केटाहरू अगाडि भाग्यो अनि म पछाडि बसेको हो कि। बिस्तारै हिँड्ला भन्दा त अनि म पछाडि थिएँ त। धकाल धकाल धकाल। अझै धकाल है, अझै धकाल त। केटाहरू कहाँ पुग्छ? ओइ त्यो मेरो बाइक यता उता साइडमा लगेको थियो त। ओ हेलो, स्टार्ट भएन मोटे लोटेर आयो। इन्जिन ब्रेकमा हिँड्ने, इन्जिन ब्रेकमा। यसले फेरि अलि राम्रोसँग सक्दैन कि, झन् त्यही माथि मोटर पऱ्यो। यसको पछि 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 जानुपर्छ। इन्जिन ब्रेक हान्दैछ त केही गर्नु पर्दैन क्या। अब यसलाई इन्जिन ब्रेक भन्दा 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 ल्यामै खाइहाल्यो नि। बाटो फेरि खतरा छ। डटको लागि त यतिको त हुनै पऱ्यो फेरि बाटो। हाल हाल नडर्ने हाल। कसो केटाहरू थाहा पाएर रोकेछ यार, म त कहाँ पुगेला भनेको त रोक्न त रोके रहेछ कसो। बाबा जा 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 जा, चिप्लिन्छ त्यो जुत्ता पनि चिप्लिन्छ। बाटो त एक्सट्रिम नै छ, बब्बाल छ यार। डटको लागि चाहिँ यो रोड चाहिँ बवाल हो, यो रुट चाहिँ डटको लागि चाहिँ यो रुट बवाल हो यार। नयाँ ट्र्याक खुलेको यो चाहिँ भनौँ नयाँ बाटो खुलेको हो, सो बवाल छ। एकछिन जान देऊ ओसन, ओसन एकछिन त्यसलाई जान देऊ।
मेरो स्ट्यान्डै एक फुटले लाउने नमिल्दैन के।
अँ एकछिन त्यसलाई जान देऊ माथि। अँ गयो गयो, अँ गयो जाम। रातिमा राइड गरेर हिँड्न पनि एकदम रिस्क हो है। अब मजा त हुन्छ होइन, याद त हुन्छ के अरे जिन्दगीभरिलाई, तर गाह्रो पनि धेरै गाह्रो हुन्छ। हाम्रो भाइहरू धेरै लोटेको लोटे लोटेको लोटे गरेर ब्याट्रीहरू के हुने कसो हुने वायरिङमा चुट्टिने गरेर चाहिँ हाम्रो आधा ग्रुप माथि पुगेको छ, हामी आधा ग्रुप यहाँ छौँ, चारजना यहाँ छौँ, चारजना माथि पुगिसकेका छन्। हाम्रो भाइ लास्ट डराउँदो रहेछ, मभन्दा पनि म डरपोक हो होला भनेको यो रहेछ क्या मलाई जित्ने डरपोक अर्को होइन, त्यो भएर म ढुक्क छु।
चारतिर हिँड्न, चारतिर।
अब माथि पुग्यो त ओसन भन्नु न दाइ, ओसन रे के यसले। अब हामी यहाँबाट निस्किन्छौँ। बाटो चाहिँ दिनमा आउनु पाएको भए चाहिँ मजा रहेछ होइन, के गर्नु अब भ्याइएन। सुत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 ु। अहिले चाहिँ हामी अगाडि पछाडि चाहिँ मोटेलाई रेस्क्यु गर्ने केटाहरू छोडिदिएर आएको छौँ, मोटे भाइलाई।
रहेछ। 30 किलोमिटर भनेको त अति भएन र यो त। हामी म माथि हो कि काम गर्ने मान्छे हो कि के हो, आइएको रे जेसुकै होस् होइन। माथि आउने बेलामा त सम्झिने यो बाटो त, माथि त आइन्न यो बाटोबाट। ओइ धन्न मै चिप्लेको यार। झरेर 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 बाबु, त्यस्तरी होइन के, चेनले तल छुवा कि बाबु, तल चेनले छुवा, चेन छुइरह त्यहाँ। ल अब पेलेर गर, पेलेर गर बाबु। ओइ उचाल न हो, अब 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 पेल त बाबु। रेस धेरै भएछ यार परवीन, रेस धेरै भएछ कि बाइकको रहेछ यार। केटाहरू कस्तो गान्डुहरू होला के, छ्या लामो जस्तो। बस बस लामो मोटेले सक्दैन के रे? हँ त्यो सकियो, मोटेले सक्दैन के? ठेट लिएर आइदेऊ न। यस्तो खोलामा पनि केटाहरू कस्तो नबसिकन गएको होला त नि यार।
नपढिदिएको छ गइदिएको या हामीलाई
छ्या गान्डुहरू,
कस्तो गहिरो हो त नि यो। म त तरलाई यहाँ त गइरहेछ है फेरि नआएकोले। यो के गर्नु?
त्यसलाई बोलाउ त आउन सक्छ कि?
उहीसम्म थियो कि फेरि कुदेको खोइ। अघि
कति बज्यो? म आँटोक्ने भयो, 11 बजिसक्यो।
11 बजे।
हामी अझै खोलामै छौँ, बिच बाटोमै छौँ। किन गुर्जा खाने भनेको भन्ने कुरा नि बल्ल बुझ्दैछु। लाइक यस्तो केही छैन क्या, बाटोतिर सुनसान हुन्छ नि। हेत्तेरी, रातिमा हिँड्नेको घाटै हो। केटाहरू पनि फेरि दिउन भयो छोटेर हिँड्दै हिँड्दै हुन्थ्यो यार। रातिमा छौँ यार, कस्तो सुई सुई हिँडेको। छ्या, यो भाइले गर्दाखेरि यति दुःख त पाइए छैन होइन। हुन त आफ्नै उसो हो, टिमकै मान्छे हो, र पनि त अति गाह्रो, उसलाई पनि गाह्रो भयो, हामीलाई पनि गाह्रो भयो भन्ने। हाल न तेल छैन क्या, यति गहिरो खोला छ क्या। छ्या, पानी पनि यति चिसो छ। यो ठाउँलाई अब दुर्गम भन्ने कि होइन, अब के भन्ने अब है। अनि त्यसको अति सानो छ के बाइक पनि झन्। गाडी पनि आइसक्यो मेरो झन्, त्यसको फेरि तेल भ्याइएछ। पानी त ओहो, जुत्ता अब महँगोकै किन्नुपर्छ गाँठे हुन्न। यस्तो बाटोमा केटाहरूले छोडेर जानु चाहिँ नहुने हो क्या, लामो जस्तो। ऊ खायो, त्यसले पनि खायो एक बल्ड्याङ। पछाडि जाऊ, पछाडि जाऊ। भयो भयो, उठो उठो उठो, बाइक साइड लाउ न, उठो के हो। प्रवीण यहाँ आउ न, अघि यता आऊ त, बाइक ल्या। त्यो नभएको म यहीँबाट जान्थेँ क्या, मोटै आइदिएर अगाडि। बाइक ब्याक गर त बाउ, झरेर तानका। तिमी तलै जाऊ, बाइकलाई ब्याक गर, अनि यहीँबाट एकैचोटि घुमाइदेऊ। सिकिने ब्याट्री डाउन भयो गेडा जस्तो। त्यो गान्डु जस्तो केटाहरू होला क्या यार। यति घर छ, यही घरको लागि हामी क्यानाको घुम्न आएको। बहुत दुःख पाइयो, तर दुःख पाए पनि लास्टमा मजा भनेको चाहिँ के हो भने गन्तव्यमा आइपुगेपछि चाहिँ खुसी चाहिँ मिल्छ के होइन। न दिन न रात न घाम न पानी न माटो न धुलो न हिलो, खाइयो सब कुरा। तर यो भनेको एउटा ड्रिम हो क्या। बच्चै हुँदाखेरि पनि लाइक सुनिराखेको हो क्या हामीले, गुर्जा खाने गुर्जा खाने गुर्जा खाने गुर्जा खाने गुर्जा खाने भनेर होइन।
अनि के अरे त्यहाँ चाहिँ अब लाइक उस हुन्छ अरे, अहिलेसम्म बाटो गएको छैन अरे, यस्तो विकट ठाउँ हो रे भन्थ्यो होइन। आज हामीले त्यही विकट ठाउँमा हामी आफै यसरी घुम्न आउँदाखेरि चाहिँ खुसी लागिरहेछ होइन। त्यही हो, केटाहरूले अरू बेला छोडेर हिँडेर त केही फरक परेको थिएन, अघि चाहिँ त्यत्रो खोलामा चाहिँ छोडेर हिँड्नु नहुने भन्ने चाहिँ मलाई लाग्यो क्या। किनभने बाइकले चाहिँ अब राम्रो पर्फर्मेन्स नगरिराख्दाखेरि चाहिँ अब रातिमा चाहिँ त्यसरी छोडेर नहिँड्ने भन्ने कुरा थियो नि त, तर छोडेर हिँड्यो क्या केटाहरूले, त्यो मलाई चित्तै पुरिरहेको छैन होइन। जय देवी देउता, हाम्रो सम्पूर्णै गुर्जाको देवी देउता सबैले रक्षा गर्नु है। अब जस आइयो भनौँ न होइन। अझै दुईजना भाइहरू पछाडि छ, किनभने यहाँ बाइक खोलामा डुबाइसके पछाडि चाहिँ अब अलिकति समस्या आउने भएको हिसाबले गर्दाखेरि